Morning, good morning everyone. मेरो यस्तो मेसी रुमबाट, तर बस्दै गएपछि त कम्फर्ट हुँदैछ, जस राम्रो लाग्दैछ हो। अब यहाँ अलि सामानहरू डेकोरेट गर्नु बाँकी नै छ। अनि साथीहरू, अहिले चाहिँ बज्नु लागेको छ 12, नेपालमा त 12 बजिसक्यो होला। अनि के भन्छ, यहाँ त चिसो यस्तो बढेको छ नि साथीभाइहरू, भन्नुहुन्छ नि तपाईँहरू मान्छे कि सिकिस्तै हुन्छ। म त्यस्तो खतरा, ओइ नमलाउने के बजिँदैछ, त्यस्तो खतरा चिसो बढेछ। अब यस्तो भेट्यो नि यसले चप्पल बिना यस्तो कहाँ कुदेको, हेर्नु न यहाँ मेरो छोरा, म त मऱ्यो हौ। अब 12 बजिसक्यो। अब पानी भने म अहिले पिउनको लागि यहाँ रेडी गरिरहेको छु। कस्तो छिटो सेलिन्छ हौ, बाफ्रे, छक्क पर्छु म। ल, नर्मल हुँदा पानी कस्तो साह्रो हो क्या, तातो। ढाडै दुखेर गल्यो हौ म त। गरेको चाहिँ केही छैन, छोराले खानासाना खायो यताउति। अब फेरि एकचोटि झाडु लगाउँछु, लुगा टन्नै धुनुपर्ने छ। पर गेटमा सामान पनि आएको छ अरे, सामान पनि ल्याउनु पर्ने छ आज त। तर अब अहिले जाँदैन हामी, अब सुत्ने सुत्ने सुत्ने, अनि पछि एकछिन जाने, सबै सुतेर के गर्नु त, काम पनि छैन, दाम पनि छैन। खाओ पियो, ऐश करो, मौज करो और सो जाओ बस। अल्छी लाग्छ साथीहरू, म कति इरिटेट त भएको छुइनँ। अनि यताउति गयो, तल्लो घर माथिल्लो घर, यताको क्वार्टर उताको क्वार्टर कुद्दा कुद्दै उता बडा क्वार्टरतिर त राम्रो छ नि त बस्ने। अनि त्यता चाहिँ अलिक बेसी नेपाली दिदीहरू पनि हुनुहुन्छ। अनि हाम्रो त छोटा क्वार्टरमा चाहिँ हामी तिनजना चाहिँ छौँ अलि बेसी धेरै बोल्ने। अनि अरू पनि हुनुहुन्छ, तर अब त्यस्तो बेसी चिनजान हुँदैन हो। यता त अब त्यस्तो जातको कुरा गऱ्यो भन्नुहुन्छ होला, तर अब यता चौधरी, पन्जाबी अनि गुजरातीहरू सबै मिक्स भएको छ क्या हाम्रो, सरी, हामी बस्ने यता छोटा क्वार्टरतिर चाहिँ। अनि कसैसँग कुरै मिल्दैन। हामी तिनजना छौँ, यता गयो उता गयो, यता गयो उता गयो, दिन बित्दैछ साथीहरू। सुखको दिन यस्तै होला नि, अल्छी लाग्छ हो। तर अब भोलि चाहिँ बर्थडे पनि छ, के छ के छ, पल्टन आएपछि त बर्थडे त बर्थडे खाँदा खाँदै दिन गइसक्यो। अब चाहिँ मेरो छोरा सुत्यो। मलाई पनि अल्छी लाग्दैछ कि साथीहरू, तर म सुत्दैन। आज मेरो लुगा धुनुपर्ने छ। यसलाई हिटर अलि यता लगेर हिटरले तातो गरिदिइराख्नु पर्यो। अन्त अब चाहिँ म लुगा धुन्छु। फोहोर उठाउने आएकै छैन कि क्या हो आज त। मैले चाहिँ लुगा धोएको थिएँ कि साथीहरू, यस्तो चिसो छ हेर्नु न, मोजाहरू पनि यति साह्रो फोहोर मोटो छ कि कुरै नगर। आमामामा, यस्तो मौसमले च्यालेन्ज गरेको छ साथीहरू आज। अरू बेला त डिकमिक डिकमिक भए पनि त्यो अलिअलि भए पनि घाम लाग्थ्यो, आज त यस्तो चिसो छ। अनि सामान लिनु जानुपर्ने, मेरो छोरा नउठेर यहाँनिर फेरि तनाव बनाएको छ है। म चाहिँ अहिलेसम्म यही लाउँदैछु। अनि के पो भन्छ, अब ठिक पारिराख्नु होला, छोरा उठेपछि चाहिँ चल्दिहाल्नु पऱ्यो भनेर यहाँनिर बसिराखेको छौँ क्या हामी चाहिँ।
मेरो हेर्नु न मेकअप सामान राख्ने पनि यो थाहा छैन के राख्नु, तर यहीँ थियो अनि मैले यसलाई नै चाहिँ मेकअप सामान राख्ने बनाएको छु। यो मेरो लिप ग्लस त यत्तिकै फुटिसक्यो नि, भन्न फुटेको त रहेन रहेछ, दह्रो रहेछ। चिसो छ, चिसो छ, बाहिर जान पनि नसकिने गरी नै। त्यहाँ गलैँचाहरू अर्डर गरेको थिएँ कि सायद त्यही आयो होला। यहाँ आएदेखि त साथीहरू सामान किन्दा अब घरदेखि किचनको सामानहरू त्यत्रो ल्याउँदा पनि अझै किन्दा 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 हत्तु भइसक्यो। मिक्सचरहरू अझै किन्नु बाँकी नै छ। अनि ओ कुसनहरू किन्नै बाँकी छ। बाफ्रे बाफ्रे बाफ्रे, मर्छ होला म त सामानहरू। तर त्यो जोडेको जस्तै हो र पनि अब एकैचोटि किन्दा त बेहोसै भइने रहेछ हौ। गोठालो जाँदा खेतालो जाँदा भोलि छ। काठमाडौँ जाँदा भोलि छ। नुहाउन पनि सकिँदैन, न लुगा सुक्छ, म त हैरान भइसक्यो। निष्ठुरी माया लुम। यसले त लाउनु है, खेर जान्छ। Blush blush blush. आउनु तर उता जाऊ। मोबाइल है। साथीहरू, हामी चाहिँ सामान लिएर आयौँ कि। अन्त अघि नै हामीले चाहिँ माथि उ के अरे बहिनीहरूसँग खोलेर हेऱ्यौँ नि त, फ्लिपकार्टबाट मगाएको हो यो चाहिँ गलैँचाहरूबाट। अन्त यस्तो कलरको मगाएको छ। सामान किन्दा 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 पागल भइसक्यो। यो चाहिँ रहेछ। यो चाहिँ उको लागि मगाएको थियो कि के अरे गाडीको त्यो स्प्रे के भन्छ त्यो कुचेको गरेकोलाई यसलाई चाहिँ यसरी गरेर उ गर्ने जस्तो लाग्यो स्प्रे। यो दुइटा आएको छ, दुइटा मात्रै रहेछ, कतिवटा थियो थाहा छैन। अनि अर्को चाहिँ आएको थियो, यो पनि म्याट नै हो, फुट म्याट किचनको लागि। यो चाहिँ यस्तो छ, यो चाहिँ एउटा चाहिँ लामोबाट छ, यो हाम्रो यस्तो तेर्सोमा राख्ने, अन्त अर्को चाहिँ यस्तोवाला चाहिँ छोटोपट्टि बेसिनपट्टि राख्ने। यो यति सामान आएको छ, अझै दुइटा आउन बाँकी नै छ, एउटा अझै एउटा गलै छ। अन्त ऊ के अरे फुट म्याट बाहिर राख्नु वेलकमिङवालाको। किन्दा सामानको त बिजोक बिजोक भएको छ साथीहरू। हामी त जति किने पनि सामानले नपुग्ने रहेछ क्या फेरि साथीहरू। अनि अब चाहिँ जबदेखि मेरो बुढा जानुभयो नि उता, 1 तारिक जानुभएको, आज 3 तारिक भयो। मैले अहिलेसम्म नि बुढा गएदेखि खाना मेरो छोराको लागि मात्र बनाएको छु। एकदमै चिसो छ। अन्त आज चाहिँ चाउचाउ सुप खाइदिनु पऱ्यो म चाहिँ, बाबुले त खाना खाइ नै हाल्छ। कस्तो चिसो छ नि भन्नुहुन्छ भने एकछिन बाहिर गयो भने यस्तो मेरो बाबुलाई चिसो लागेर बिरामी परेर त्यस्तै भएको छ।
हेर न हात पनि गयो। अनि भोलि पनि बर्थडे पार्टी थियो, म चाहिँ नजानु पर्यो भनेर त्यहाँनिर मेसेज गरेको छु दिदीहरूलाई। अब यस्तो त हुन्छ, केटाकेटीसँग त साह्रो छ कि। फेरि यतातिरको चिसो यस्तो त्यो हुस्सु त्यो टाउकोमा गाडिने गरेको छ। म त छक्क परिसकेँ चिसो भएको देखेर नि। मटर पनि मेरो छोराको सबै सबै के कहाँ कहाँ के गरेर गरेर सक्यो सक्यो। सेजल बहिनीको यो बटुका पनि पुऱ्याइदिनु पर्ने हो, हिजो लिएर आएको। के छ यहाँनिर? तेल तताएर आज त लगाइदिनु पर्ने मेरो छोरालाई। नाक टालिएर रातभरि रातभरि सुत्नु नदिएर यस्तो साह्रो बनाउने नि मलाई। यस्तो गर्छ र त मलाई मन पर्दैन त मेरो छोरा। अब साथीहरू सुत्केरी नै भइसक्यो यहाँ त चिसोले गर्दा म त। पकाउन थालौँ ल। म चाहिँ फेरि यो काँचा कुचुक पकाइदिन्छु, काँचा कुचुक नै खाइदिन्छु। हेल्दी त हुँदैन तैपनि अलि सागसब्जी ज्यादा लगाइदिनु पर्यो। ओइ अनि बलमा एकको खाइदिनु पर्यो, काँचो काँचै निकालेर। म यसलाई त किन त्यो सबै त्यो नट हेर्नु न, यो ऊ राख्ने कार्टुन पनि त्यतिकै बिगार्छ। अब केमा राख्दो रहेछस् तँलाई म कुट्छु है अहिलेछिनमा। हेर्नुहोस् न कस्तो यम्मी पाराले सुप भएको छ। मेरोमा चाहिँ यस्तो बल छैन नि त, यो चाहिँ सेजल बहिनीको हिजो मैले दुध लिएर आएको थिएँ। आज चाहिँ यसैमा खाएर भोलि चाहिँ पुऱ्याइदिनु पर्यो। यो पनि कहिले हिजो अघि बिहान काटेको मैले। बास यो त नेपालदेखि लिएको त मैले। अब ऊ पनि छैन हौ मसँग चाहिँ, फेरि काँटा पनि यस्तो त्यो कहिले सामान जोडिसक्नु र म त। वाक्कै भइसकेँ। आया लुङ्गी त लु है, यसो गरेर बसेर खानु मन पऱ्यो। यो के प्लेट धुनु राखेको, यस्तो जाडो छ। यो चाहिँ डिमान्ड हो क्या उखुको चिसोको खाइल साथीहरू। बाबु ओभर टेस्टी भएछ, सबै भेजिसहरू मिस्यो नि त फेरि पिरो। कतिलाई चाहिँ काँचो काँचो मनपर्छ कि, मलाई चाहिँ पुरा पाकेको मनपर्छ, त्यही भएर। म चाहिँ फ्यात्त पाकेको खान्छु।
अब त चाउचाउ पनि सक्नु लाग्यो, पिर पो लाग्नु थाल्छ मलाई त। नेपालबाट एक कार्टुन ल्याएको अनि यसले खाएर मैले चटपटीमा। ल सबै सरसफाइ सकेको, खानै भनौँ न खाएर। अनि यो चाहिँ पर मलाई मम्मीले लगाइदिनु भएको थियो क्या, मैले धरानदेखि लिएर आएको यो चाहिँ। अनि अब चाहिँ तेल लाएर च्याप्पै ततेर सुत्नु पर्ने छ। यस्तो चिसो छ नि, मेरो छोरालाई यस्तो चिसो लागिरहेछ। तेल लाएर सबै सेकाएर सुताइदिनु पऱ्यो। सो आजलाई चाहिँ यति नै साथीहरू। अब थोरै थोरै भए पनि म भिडियो चाहिँ लाउँदै गर्छु, कहिले त भ्याउँदिनँ। सो आजलाई चाहिँ यति नै, बाई बाई।